हजुर।
हुन्छ, यहीबाट लिँदा पनि।
अहिले चाहिँ यो खास भन्ने हो भने म चाहिँ यो म गायक तथा सङ्गीतकार धनु ग्याङमी DNP music बाट हो होइन। हामीहरू यहाँ मिना राई गायिका हुनुहुन्छ होइन, यो टिम आएको छौँ। अनि यहाँ बहिनीलाई चाहिँ सहयोग गर्ने, हाम्रो क्यान्सर पीडित बहिनीलाई चाहिँ सहयोग गर्ने सहयोगी हातहरू, आर्थिक रूपमा सहयोग गर्नेहरू त लगभग लगभग जुटिरहेको अवस्था देखियो। मानवीय सहयोग गर्नेको लागि चाहिँ एकदम जुटिराख्नु भएको छ हजुरको नामसहित यहाँनिर चाहिँ।
नमस्ते, म सीता भट्टराई है।
हजुर
म काठमाडौँमै बस्छु, गोकर्ण नगरपालिका वार्ड नम्बर 19 माकलबारी भन्ने ठाउँमा।
हजुर
म चाहिँ एउटा हाउसवाइफ जस्तै हो होइन, सानोतिनो काम पनि गर्छु।
हजुर हजुर हजुर
मैले दुर्गालाई भेटेको चाहिँ मसँग केही औषधिहरू छ अरे, म पनि पहिला क्यान्सर पीडित भएको कारणले उसले औषधि छ अरे दिदीसँग भनेर म कहाँ आएको रहेछ।
हजुर
जब दुर्गालाई मैले देखेँ होइन, अब देखेपछि अब मेरो अब भनौँ न एउटा म आफ्नो पछाडि गयो क्या, मेरो जुन रोग छ बिर्सिएर मैले उसको रोगलाई अगाडि लिएर एउटा दुर्गा माया ठकुरी बचाउ अभियान लगभग 15 दिनभित्रमा सुरु गरेँ।
हजुर हजुर
त्यसपछि मैले उसलाई मन्थली 1-1.5 महिना जति 11,500को जुन औषधि पर्थ्यो त्यो मैले फ्री रूपमा उसलाई उपलब्ध गराइदिएँ। प्लस मैले जति सक्छु आर्थिक सहयोग गरेँ। त्यसले मात्रै नभ्याएको कारणले चाहिँ अनि मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेश छरिएर बस्नु भएकोहरूलाई चाहिँ अपिल गरेँ, आउनुहोस् बचाउँ एउटा सानो नानीको लागि भए पनि भनेर। त्यसपछि यो अभियानको क्रममा मैले मेरो नम्बर र दुर्गाको नम्बर दिनुपर्ने भयो। दिइसकेपछि यो नम्बर पाउनुहुने दाजुभाइहरूले कतिले त राम्रो एउटा सहयोगको भावनाले होइन 2000, 3000, 5000, 10,000 जति पनि सहयोग गर्ने भावनाले गर्नुहुन्छ भने कसैले चाहिँ ब्लक कल गरिदिने, हामीलाई नेगेटिभ फोटोहरू पठाउने, एकदमै मलाई राति तपाईँ रातभरि पनि मैले फोन अन गर्नुपर्ने छ, किनभने उसको सहयोगको लागि हो होइन।
एकदम एकदम एकदम
हामी कुनै कुनै देशसँग टाइमिङ मिल्दैन, त्यो कारणले स्विच अफ गरेर बस्नु मिल्दैन, एकदम परेसान गर्नु भएछ।
हजुर हजुर
म प्लिज त्यस्तो नगरिदिनु, भोलि त्यो जुन दुर्गालाई आज परेको छ भोलि तपाईँहरूलाई पनि पर्न सक्छ र तपाईँको फ्यामिलीलाई पनि पर्न सक्छ।
एकदमै एकदम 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 एकदम।
म
अनि एउटा कुरा यहाँ जस्तै तपाईँको उता फ्यामिली, उहाँको फ्यामिलीहरू कस्तो तपाईँलाई केही रेस्पोन्सहरू केही दिइराख्नु भएको छ कि छैन?
अनि
फ्यामिलीबाट केही पनि छैन, बरु उल्टा मलाई टर्चरहरू आउँछ। तपाईँले चाहिँ किन हजुर किन चाहिँ के कारणले चाहिँ दुर्गाको चाहिँ हामीतिर नसोधिकन दुर्गालाई किन सपोर्ट गरेको, उसको एकतर्फी बयान किन ल्याएको भन्ने, म कुनै पुलिस प्रशासन होइन बयान ल्याउने, मैले त उसको घाउ देखेर सिर्फ मानवीयताको नाताले उसको घाउको उपचार मात्रै गरेको हो।
उताको फ्यामिलीले तपाईँलाई टर्चरहरू गरिराख्नु भएको छ?
मलाई कुनै पनि इन्टेन्सन छैन उसको फ्यामिलीलाई टर्चर गर्ने र उसको परिवारलाई दुःख दिने होइन। मैले त यति हो, दुर्गाले उपचार पाओस् र उसको छोरीले न्याय पाओस्, त्यति हो।
एकदम एकदम।
त्यो बच्चाको अहिलेसम्म न्वारान पनि गरेको छैन भन्छ।
अनि
अरू मिडियाहरूले भन्नुहुन्छ उसको बुढालाई तान, त्यो मेरो काम होइन। मैले त दुर्गालाई मैले जति सक्ने त्यो हेल्प गर्ने मात्रै हो। र अरू यहाँ काठमाडौँ देश विदेशमा हुनेले आर्थिक सहयोग गर्नु भएको छ भने काठमाडौँ नजिक हुने जो हाम्रो नजिक बौद्ध एरिया, चाबेल, गौशाला होइन, जोरपाटीमा बस्नुहुन्छ, उहाँहरूसँग के अपिल गर्छु भने एउटा मानवीयताको नाताले गर्दाखेरि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। हामीलाई पनि भोलि त्यो दिन नआउला भन्न सकिँदैन होइन।
हजुर
र आज म एक्लो छु, उसको लागि म हस्पिटल जान, घरमा बस्नु, मेरो पनि सानो बच्चाहरू छ, अहिले बिरामी बच्चा छोडेर आएको छु होइन।
हजुर
त्यही भएर म असमर्थ, अलिक मलाई गाह्रो भइरहेछ। असमर्थ भन्दा पनि मैले सबै टाइम म्यानेज गर्न, यदि कोही हुनुहुन्छ भने आउनुहोस् मसँग, मलाई भेटेर उहाँको लागि हामी टाइम सेड्युल बनाउँ होइन, कसले कुन दिन हस्पिटल उसलाई लिएर जाने भन्ने मिलेर चाहिँ एउटा श्रमदान दिउँ उसको लागि।
एकदमै एकदम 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 हजुर हजुर एकदमै एकदम एकदम। अनि हजुर आफै पनि क्यान्सर पीडित हुनुहुँदो रहेछ, आफूलाई चाहिँ कस्तो छ अहिले अवस्था आफ्नो त?
मैले चाहिँ अहिले मलाई राम्रै छ। मैले अहिले म आफै जमराको जुस उत्पादन गरेर खान्छु घरमै।
ए हजुर
त्यही क्रममा मैले दुर्गालाई भेटेको हो। अहिले मलाई जे होस् कन्ट्रोलमा छ मेरो, अहिले सबै चिज नर्मल छ।
हजुर हजुर हजुर
मलाई 2011मा थाइरोइड क्यान्सर प्यापिलरी क्यार्सिनोमा भएको थियो र अहिले ठिकै छ, त्यस्तो गाह्रो साह्रो त्यस्तो केही छैन मलाई।
ए एकदम स्वास्थ्य लाभको कामना छ हाम्रो टिमको तर्फबाट होइन।
हस्, हजुरहरूलाई नि धेरै धन्यवाद।
अब म पनि के भन्छु भने बौद्ध हजुरहरू बस्ने बौद्ध एरिया
म चाहिँ बौद्ध बस्छु, बौद्ध नजिक माकलबारी भन्ने ठाउँमा बस्छु है।
त्यतातिर बस्ने यदि त्यहाँ अब कोही सहयोगी व्यक्तिहरू, कोही गाडीवाला, यदि गाडी नै भएको मान्छे भए अति राम्रो होइन, कम्तीमा अब आर्थिक सहयोग गर्न नसके पनि कम्तीमा भौतिक सहयोग गरौँ होइन भन्ने एउटा चाहिँ।
अति राम्रो। हजुर हजुर। अनि अर्को कुरा, मेरो घरबाट जमराको जुस पुऱ्याउन जानुपर्छ, ऊ मूलपानीमा बस्छ, उसको छोरीको स्कुल भएको कारणले।
ए हजुर
अनि त्यति कमसेकम बिहानमा उसलाई जुस त्यहाँसम्म पुऱ्याइदिने मान्छे स्कुटर मोटरसाइकल भएको पायो भने पनि हामीले धेरै म आभारी हुने थिएँ।
हजुर,
मैले जुसहरू उसलाई सबै फ्रीमै उपलब्ध गराइदिन्छु, उहाँहरूले खालि मेरो घरबाट त्यो औषधिहरू बोकेर उसको घरसम्म जाने।
एकदमै एकदम। ए
उहाँ चाहिँ ऊ दुवाकोट मूलपानीमा बस्छ।
यता 2 दिन यता चाहिँ हाम्रो सरले सहयोग गरिराख्नु भएको रहेछ। चाहिँ म अलिकति यहाँनिर लाइटमा परेँ, यहाँनिर अलिकति म यतापट्टि आउँछु। यतापट्टिबाट 2 दिन अगाडिबाट चाहिँ यहाँ सरले सहयोग गरिराख्नु भएको रहेछ, यहाँ आउने जाने यताउता ट्रान्सपोर्टेसनको लागि होइन। हजुरको शुभ नामसहित चाहिँ यहाँनिर।
नमस्ते, मेरो नाम जीवन भुसाल। मेरो ठेगाना नेपालमा पर्वत जिल्ला भोगले गाविस वडा नम्बर 1।
हजुर
अहिले हाल चाहिँ म स्पेनमा छु। त्यो मैले नेपाल आएको थिएँ, केही छोटो समय भएको थियो। अनि मैले वहीँ दुर्गा बहिनीको न्युज चाहिँ मैले न्युजमा देखेँ, फेसबुकमा देखेँ।
हजुर
अनि पछि फेसबुकमा देखेपछि मैले सर पढेँ, सबै कुराहरू पढेपछि उहाँलाई कन्ट्याक्ट गर्ने कन्ट्याक्ट नम्बरहरू अनि उहाँलाई सहयोग गर्ने माध्यमहरू राखिएको रहन्छ।
उसलाई भेट्यो होइन, 15-20 दिन लेट गरेँ मैले, किनभने उसको पनि त सोध्नु पऱ्यो उसको मनोसाय के छ। अनि सकेन मैले। अनि मैले उसलाई
हजुर
अनि त्यसपछि जसले मेसेज राख्नुभएको थियो उहाँलाई मैले मेसेज पठाएँ, पर्सनल
एकजना नेपाल टकमा काम गर्ने बहिनीमा पठाएर
हजुर
मेसेज
आउन यो
हजुर
इनबक्समा।
हिस्ट्री गर, एकदम गाह्रो भयो उसलाई, उसलाई त बचाउनै पर्यो।
अनि सजेसन पनि गरेँ कि धेरै मान्छेहरूको त्यहाँ ऊ थियो कि कसरी सहयोग गर्न सकिन्छ, म सहयोग गर्न चाहन्छु भन्ने मान्छेको लिस्ट थियो कमेन्टमा।
मैले छोड्न सकेन क्या यसलाई। म पनि एउटा आमा पनि र प्लस क्यान्सर पीडित भएको कारणले त्यो अवस्थामा कस्तो गरेर
हजुर,
अनि त्यसपछि उहाँलाई मैले यस्तो यस्तो कमेन्टहरू आएको छ, हेर्नु भएको छ कि हेर्नु भएको छैन, म पनि सहयोग गर्न चाहन्छु, कन्ट्याक्ट नम्बर केही दिनुहोस् भनेपछि उहाँले रिप्लाई दिनुभयो।
गुज्रिन्छ हामी भन्ने थाहा छैन मलाई। त्यो कारणले मैले
उहाँ रिता बुढाथोकी हुनुहुन्थ्यो। अनि त्यही क्रममा मैले दिदीको नम्बर भेटेँ, उहाँलाई फोन गरेँ, भेट्ने कोसिस गरेँ, त्यसपछि भेटेँ मैले। अनि दिदीले एकदमै उहाँले भनिसक्नुभयो, उहाँले ठुलो सहयोग गर्नुभएको रहेछ, इकोनोमिकल्ली पनि छ, प्लस त्यहाँमाथि एकदम अझै त्योभन्दा टाइम दिन सक्ने, समय दिन सक्ने, उहाँलाई हस्पिटल ल्याउने लैजाने त्यो एकदम अलिकति कम्प्लिकेटेड रहेछ जहाँ बस्नुभएको छ। अनि दुर्गा बहिनी र जहाँ बस्नुभएको छ त्यहाँ चाहिँ जान पुग्न अलिकति ट्रान्सपोर्टको अलिकति गाह्रो रहेछ होइन। त्यही भएर अहिले चाहिँ सकिन्छ भने इकोनोमिकल्ली पनि त्योभन्दा पनि अगर कोही समय दिन सक्ने, हस्पिटल लान सक्ने, दिदीलाई अलिकति टाइम दिन सक्ने कोही नजिकबाट कोही हुनुहुन्छ भने त्यसको लागि एकदमै जरुरी रहेछ बहिनीको लागि। मैले अब 2 दिन त गाडी लिएर लैजाने ल्याउने फुल टाइम मैले गरेको छु।
एकदमै
मैले भ्याउँदा गर्दा म नेपाल सम्झेर जान्छु, तर म छिटै फर्किनु पर्ने छ। त्यही हो, सबैजनाले मिलेर एउटा नेपाली नारीलाई, उहाँको जसको सानो नानी छ, उहाँको लागि सबैले मिलिजुली सहयोग गरौँ भन्ने मेरो यही कामना छ। धन्यवाद, नमस्ते।
धन्यवाद धन्यवाद धन्यवाद।